पर्फर्मेन्सलाई अझै अगाडि बढाउन सक्छ।
आजको यस रात्रिभोज आयोजनाको सिनियर साहब, सरदार साहेबान, सम्पूर्ण उस्तादहरूमा समय अलिकति कम भएको कारणले गर्दाखेरि हाम्रो पुनः उस्ताद, अर्जुन उस्ताद र बगाल उस्तादको बदलीमा मैले नै अलिकति छोटो केही बताउँछु र उहाँहरूले बताउनु हुने, किन हामीसँग अहिले समय छैन। यस्तो हजुरहरूले हाम्रो तर्फबाट आज एक त हाम्रो नेपालीहरूको महान मतलब यो नयाँ सालको धेरै धेरै शुभकामना तपाईँहरूलाई। तपाईँहरूले यस्तो राम्रो महत्त्वपूर्ण दिनमा र यस्तो बिजी सेड्युलमा पनि हजुरहरूले हामीहरू जाने मान्छे यो एउटा परिवार एउटा संस्थाबाट हामीहरू जाँदैछौँ र तपाईँहरूले यो गर्नुभएको सम्मान कार्यक्रम गरिदिनु भएकोमा हजुरहरूलाई हामी चारजनाको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु म। हुन त मार्च 2023मा म यहाँ सिक्किम जिटिसी चार्ली कम्पनीमा एउटा नयाँ उस्तादको तौरमा आएको थिएँ। त्यसै गरी उस्तादहरू पनि यहाँ आउनुभएको थियो। त पुरानो पात झर्दै गर्छ, नयाँ पात पलाउँदै गर्छ भन्ने जस्तो हामीहरू त्यति बेला आएको थियो। अहिले हामी 2026मा आएर फेरि आफ्नो तालिम ड्युटीमा जाँदैछौँ। त्यसरी नै अहिले जो नयाँ नयाँ उस्तादहरू, या मेरो बदली होस् या फेरि नयाँ नयाँ जो आज भर्खरै आउनुभयो उहाँ उस्तादै किन नहोस्, उहाँहरू पनि भोलिको दिनमा पल्टनबाट सरी यो चार्ली कम्पनीबाट यसरी नै हामी जस्तै खादामाला लगाएर बिदा भएर जाने मौका आउँछ। नआत्तिनु होला, राम्रो गर्नुपर्छ। किनकि यो फौज त धेरै नै ठुलो हो, तर हाम्रो यो Charlie company, training battalion Charlie company भनेको एउटा यस्तो संस्था हो जो कि निरन्तर चलिरहने प्रक्रिया जस्तो हो, जहाँ हामी जुन मेन हाम्रो टास्क एज एन इन्स्ट्रक्टरको तौरमा हामीहरू अहिले जुन एलाउन्सेस खाएर बसेको छौँ चार्ली कम्पनीमा, त्यो रबुटलाई सिकाउने हाम्रो परम धर्म हो। तिनीहरूलाई गाली गरेर हुन्छ, सजाय दिएर हुन्छ, तिनीहरूलाई माया या कुनै पनि प्रकारको भावनात्मक तरिकाले हुन्छ, तिनीहरूलाई सुधारेर, तिनीहरूलाई हामीले पढाएर सिकाएर जो हामीले सिकेको कुराहरू छ त्यो कुराहरूलाई तिनीहरू रबुटलाई सिकाएर हामीले एउटा सक्षम सिभिलियनबाट एउटा सक्षम फौजी बनाएर पठाउनु नै हाम्रो एउटा परम धर्म हो यो। यसैको लागि हामीलाई भारत सरकारले यति इन्स्ट्रक्टर एलाउन्स दिएको छ। त यो चिजहरूलाई हामीले मनन गर्नुपर्छ। यो त थियो रबुटको उसको बारेमा, होइन? यहाँ आउनुभएको सबै उस्तादहरू या पुनः उस्ताद, हाम्रो दुईजना उस्तादहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो ठाउँमा ड्युटी गर्नुभयो, निकै नै राम्रो अब्बल दर्जाको ड्युटीहरू गर्नुभयो, चाहे त्यसमा क्रियाशील भएर होस् या फेरि त्यसमा कुनै पनि अनआइडेन्टिफाइड तरिकाले भए पनि साहबहरूले गरेर कम्पनीलाई र साथसाथ आफ्नो रबुटहरूलाई अब्बल ल्याउनुको लागि जो प्रयास गर्नुभयो त्यसको लागि उहाँहरूको कार्यको पनि सराहनीय गर्दछु म। र म जुन जब आएँ, मैले आएदेखि मैले त्यति बेला अग्निवीर 2 3 थियो र 3को मैले ब्याच डिएस गरेँ, डिएस पनि मैले राम्रै निकालेँ। त्यसपछि मैले सिएचएम गर्न पाएँ, मौका पाएँ, सिएचएम, त्यसपछि क्वार्टर मास्टर, मतलब जो कानुनको एउटा फौजको कानुनको संस्थाले जो ड्युटी दिएको छ त्यो ड्युटी मैले राम्रैसँग मैले निभाएँ। तर यो ड्युटी निभाउनेको दौरानमा मैले कुनै पनि उस्तादहरूलाई मैले तुच्छ व्यवहार गरेँ। फौज एउटा संस्था हो जहाँ अलिक इन्फोर्स नगरिकन पनि काम हुँदैन, त त्यसमा अलिकति फोर्स गर्न पनि जरुरी छ। जो सिनियर सिनियर उस्तादहरू छ उहाँहरूले जो नयाँ नयाँ उस्तादहरू आउनुभएको छ, वैसे त फौजमा एउटा दिएको अर्डरलाई त यति बजे यहाँ पुग्ने, हजुरले यति बजे यो गर्ने त्यो गर्ने भनेपछि फौजमा त्यो अर्डर मान्नै पर्छ, गर्नै पर्छ। र कुनै बेला कारणवश कोही कतै बिजी सेड्युलले गर्दाखेरि हुन्छ या फेरि कुनै त्यस्तो प्रकारले त्यो ठाउँमा जान सकिन्न, त हजुरहरूले जो रेस्पोन्सिबल चाहे त्यो सिएचएम साहब होस् या फेरि जो डिएस होस् या फेरि मतलब कुनै पनि एपोइन्टमेन्ट लिएर बसेको छ भने कम्पनी सिएचएम, सिनियर डिसिओ या कुनै पनि ओहदेदारलाई हजुरहरूले नलेजमा हालिदिनु ताकि तपाईँ आफू सेफ होस्। अगर तपाईँले त्यो कसैलाई नबताइकन हजुर यसरी जानुहुन्छ केही गर्नुहुन्छ भने फर्दर फ्युचरमा हजुरलाई जिटिसीमा यो 13 बटालियनको एउटा संस्था हो, कुनै न कुनै उसमा मुखमा गएर फेरि फसिने टक्कर हुन्छ, फसिने धेरै सम्भावना हुन्छ। त्यही भएर पहिलेदेखि नै म यो खालको भन्दैछु त म यो खालको म आफै नपरोस्।
मैले कसैको लागि खनेको खाल्डो होस् या फिर त्यसमा म पर्न नपरोस् भनेर पहिले सजग र सतर्क भएर गर्नुहोला हजुरले। अनि जसरी साहबले भन्नुभयो, हाम्रो चार्ली कम्पनी भनेको यस्तो संस्था, मतलब संस्थाको ऊ हो जहाँ अफसर्स प्रोडक्ट गर्छ, अफसर्स के गर्छ, प्रोडक्ट गर्छ। अहिलेसम्म हाम्रो चार्ली कम्पनी 5जना मात्रै, मेरो डिभिजनमा मात्रै मैले 5जना उस्तादहरू अफसर भएको देखेँ र उहाँहरूलाई त्यो उज्जवल भविष्य, एउटा काँचुली, एउटा सर्पले पनि आफ्नो काँचुली भेटेर आफ्नो नयाँ जीवन पाएको जस्तै उहाँहरूले पनि आफ्नो ओआर्सको लाइफबाट ओइ तु मेबाट उहाँहरू आफमा सर्नुभएको छ। उहाँहरूको लागि पनि धेरै धेरै नै शुभकामना। जो अहिले दुईजना उस्तादहरू त हाम्रो अलरेडी ट्रेनिङमै हुनुहुन्छ, दुईजना पास आउट भएर गइसक्नु भयो र त्यस्तै गरी हाम्रो अभिषेक साहब पनि अहिले जो सेप्टेम्बरदेखि जो आइएमए देहरादुनमा जो ट्रेनिङको लागि जाँदै हुनुहुन्छ, उहाँहरूको लागि पनि सम्पूर्ण चार्ली कम्पनीको तर्फबाट हामीहरूले उहाँको उज्जवल भविष्यको लागि म सम्पूर्ण कम्पनीकोबाट शुभकामना व्यक्त गर्दछु। र अघि साहबले एउटा कुरा गर्न छुटाउनु भयो, साहबले जो यहाँबाट अफसर भएर जान्छ उहाँले कम्पनीको लागि 20,000को चाहिँ एउटा प्याकेज दिएर जानुहुन्छ। म त गइहाल्छु, हामी गइहाल्छौँ, तर उहाँ पनि गयो भने पक्का यसमा सिनियर डिसी साहब, सिएचएम साहब, क्वार्टर मास्टर साहबले अनेक उहाँको फर्ज हो, उहाँको खुसियालीमा उहाँले दिनुभएको हो। 20,000 रुपियाँ हजुरहरूले पार्टी खानुहोस् या फेरि कुनै पनि यस्तो मतलब राम्रो कामको लागि युटिलाइज गर्नु होला, त्यसको लागि उहाँले पक्का दिनुहुन्छ। यो एउटा चलिआएको चलन हो, यो चलनलाई चाहिँ ब्रेकडाउन गर्न हुँदैन। र यो यस्तै गरी सम्पूर्ण उस्तादहरूलाई मैले अघि नै भने जस्तो धेरै धेरै शुभकामना र उज्जवल गर्दै जानुहोला। आफ्नो जो दिएको ड्युटी, सिनियरमाथि प्रेसर पर्छ, त्यो प्रेसर परेको बेला हुन्छ, तुतुमेमे पनि हुन्छ, यताउति केही हुन्छ, त्यसलाई तपाईँले जजब गरेर साहबहरूसँग मिलेर चलेर यो चार्ली कम्पनीलाई निकै नै माथि लैजानु होला। र यति भन्दै मेरो लगायत सम्पूर्ण उस्तादहरूको उस्तादहरू केही छ सर? साहबहरू केही छ? यति भन्दै मेरो दुई चार कुरा म यहीँ टुङ्गाउँछु। जय जिटिएक्स कम्पनी, जय चार्ली कम्पनी।